म यति बेला जिल्ला अस्पताल सल्यानमा छु। मेरो साइडमा देखिएको सुत्केरी कक्ष हो। यो कक्ष यति बेला रित्तो अवस्थामा छ। चैत्र 28 गतेदेखि यहाँ सम्पूर्ण अपरेसन सेवाहरू ठप्प छ। चिकित्सक अभावमा यहाँ आउने सुत्केरी, गर्भवती महिला लगायत सम्पूर्ण अपरेसनका बिरामीहरू समस्यामा पर्दा बाहिर रिफर गर्नु परेको छ। यो समस्या जिल्ला अस्पतालमा पहिलो पटक मात्र होइन, पटक पटक यो समस्या दोहोरिरहने गरेको छ। मन्त्रालय, राज्य र सरकारलाई घचघच्याउँदा पनि यो समस्या समाधान हुन सकेको छैन। जिल्ला अस्पताल सल्यानमा दैनिक 100 देखि 200 बिरामी उपचारका लागि आउने गर्छन्, तर अस्पतालको शल्यक्रिया सेवा एक सातादेखि ठप्प छ। चिकित्सक अभावका कारण गत चैत्र 28 गतेदेखि शल्यक्रिया सेवा बन्द हुँदा प्रसुति सेवा लिने महिला र अन्य शल्यक्रिया गर्नुपर्ने बिरामी सबैभन्दा बढी मारमा परेका छन्। नजिकै निशुल्क वा न्यून शुल्कमा पाइने सेवा बन्द भएपछि बिरामीहरू अहिले दाङ, नेपालगञ्ज र सुर्खेत पुग्न बाध्य छन्।
बुढीलाई डेलिभरी गर्न आएको, यहाँ सरहरू हुनुहुन्न रहेनछ। बेलुकासम्म आउने भन्नुभएको छ। बेलुका आउनुहुन्छ कि आउनुहुन्न?
डेट कटेर आएको हो, डाक्टर चाहिँ हुनुहुन्न रहेछ यहाँ। अनि डाक्टर नआउन्जेलसम्म फेरि औषधि चढाउन नमिल्ने रहेछ। अब आज साँझसम्म आउनुभयो भने हुन्छ अरे, नत्र भने भोलिसम्म, भोलि बिहान भन्नुभएको छ।
ग्रामीण क्षेत्रबाट रिफर भएर आएका गर्भवती महिलाहरू अझ बढी प्रभावित छन्। जिल्ला अस्पतालमै सेवा नपाउँदा उनीहरूले आर्थिक भारसहित थप शास्ति भोगिरहेका छन्। 1.5 दशक अघि सुरु गरिएको शल्यक्रिया सेवा अहिले चिकित्सक अभावमै रोकिएको छ।
मेन डाक्टर नभएर दुःख पाइरहेको छ। यहाँबाट हामीले अब धेरै टाढो जानु पर्यो, कोही दुखी गरिब हुन्छ होइन। अब डाक्टर सबभन्दा डाक्टर राम्रो भइदिए हामीलाई आफ्नो जिल्लामा सुविधा भइदिए खुसी हुन्थ्यो।
दरबन्दी अनुसारको पर्याप्त डाक्टरहरूको व्यवस्था गरे सेवा गरेलाई बिरामीहरूलाई सहज हुन्थ्यो होला। एउटा ज्येष्ठ नागरिक, अपाङ्ग।
बिमारी अब टाढा जानुपर्ने भयो, अनि हामी अब गरिब दुखी मान्छे, अनि हामीले अब यहीँ सेवा पाउन पाए राम्रो हुन्थ्यो।
जिल्ला अस्पतालमा महिनामा 100 भन्दा बढी सुत्केरी हुन आउँछन्, जसमध्ये 20 देखि 25 जनालाई शल्यक्रिया आवश्यक पर्ने गर्छ। तर अहिले उनीहरूलाई अन्य जिल्लामा पठाउनु पर्ने बाध्यता बनेको छ।
हाम्रो चाहिँ महिनामा 100 भन्दा बढी डेलिभरी हुन्थ्यो, जसको लागि चाहिँ अब अपरेसन गर्ने चाहिँ महिनामा 20 देखि 25 जना हुनुहुन्थ्यो। त्यसमा पनि हाम्रो डाक्टर नभएर चाहिँ सबै बिरामीहरू चाहिँ बाहिर जानुहुन्छ।
2044 सालमा स्थापना भएको यो अस्पताल 40 भन्दा बढी बेडसहित सेवा दिँदै आएको छ, तर दक्ष जनशक्तिको अभावले समस्या दोहोरिरहेकै छ। यो समस्या पटक पटक दोहोरिने गरेको छ। यसको प्रत्यक्ष असर विपन्न नागरिकलाई पर्ने गरेको छ। चिकित्सक र जनशक्ति अभाव भएपछि अस्पतालले कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयलाई गुहारिरहेको छ।
कुरा चाहिँ मैले उठाएको छु, मैले चाहिँ भेटेर पनि कुरा गरेको छु र चिठी पनि पठाएको छु, तर चाहिँ त्यो चाहिँ समाधान हुन सकेको छैन। त्यसले गर्दाखेरि अहिले चाहिँ एकदमै चाहिँ हाम्रो डेलिभरी गर्न आउनु भएको हाम्रो चाहिँ पेसेन्टलाई होइन बच्चाहरूलाई पनि असर पर्ने भएको कारण यसलाई चाहिँ तत्काल चाहिँ यसलाई चाहिँ म्यानेज गर्नुपर्ने, यसलाई चाहिँ अहिले चाहिँ तत्काल चाहिँ सोलुसन गर्नुपर्ने।
ग्रामीण क्षेत्रका नागरिकलाई जिल्ला अस्पताल सल्यान सबैभन्दा नजिक र सुलभ उपचार सेवाको केन्द्र हो। सरकारले स्वास्थ्य सेवा सुधारको कुरा गरिरहँदा सल्यानमा भने आधारभूत सेवा नै अवरुद्ध भएको छ। समयमै समस्या समाधानतर्फ सरकारी निकायले चासो नदेखाए यसको प्रत्यक्ष मार सर्वसाधारणले भोग्नुपर्छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।